कुवेतबाट एकजना नेपाली चेलीले उद्धारको निम्ति यसरी हार गुहार गर्दै सोसल मिडियामा आउनुभएको छ। दर्शकबिन नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ पोखराकी सोनु विक भन्नुहुन्छ, म बेचिएछु, बल्ल म यहाँ आएपछि चाल पाएँ, मलाई कम्पनीमा भनिएको थियो तर कम्पनीमा भनेर ल्याइए तापनि मलाई घरमा बेचिएको रहेछ, मेरो कुनै गल्ती नहुँदा पनि मलाई आज कुटपिट गरेका छन्। हो, बच्चाको सामान क्लिन गर भनेको थियो, त्यो सामान मैले गोजीमा लाउँदाखेरि चोरिस भनेर मलाई कुटे पनि अझै मारिदिन्छु भनेको छन्। मेरो कुनै गल्ती बिना मलाई प्लिज उद्धार गरिदिनुहोस् भनेर यसरी उहाँले हार गुहार गरिराख्नु भएको यो दृश्य देखिसकेपछि मैले यो भिडियो बनाउनै पर्छ मानवताको लागि भनेर बनाइरहेको छु। दर्शकबिन उहाँ के भन्नुहुन्छ त, एकैछिन उहाँका यी भनाइहरू सुनौँ, त्यसपछि बाँकी कुरा गर्नेछु। आउनुहोस्।
नमस्ते, मेरो नाम सोनु विक हो, म पोखराबाट हो। म बेची भन्ने मलाई थाहा भएन। म चाहिँ खास कम्पनीको लागि भनेर मलाई ल्याउने यहाँ। म बेचेछु, मलाई थाहा भएन। मेरो गल्ती केही पनि छैन। मैले हिजो काम गर्दै थिएँ, मैले मिस्टेकली उसले आफ्नो छोराको क्लिन गर्न जा भनेर म सामान क्लिन गर्न जाँदा मैले अब गोजीमा सामान राखेँ। सामान राख्नु मैले त चोरेको होइन, उनीहरूले मलाई चोर्यो भनेर मलाई पिटे कुटे होइन, मारेर फालिदिन्छु भने खान। मेरो केही गल्ती छैन यसमा, मलाई के निकाल्ने कोसिस गर्नु। मेरो नाम सोनु विक हो, म पोखराबाट हो। म अहिले 25 वर्षको भएँ। म अहिले कुवेतमा आएर बेचिएको मलाई थाहा भएन। मलाई कृपया यहाँबाट निकाल्नु होला।
पक्कै पनि तपाईँहरूले सुनिसक्नुभयो दर्शकबिनहरू, बिचरा हेर्नुहोस् त हाम्रा नेपाली चेली दिदीबहिनीहरू यसरी दिन प्रतिदिन बिक्री भइराख्नु भएको छ, बेचिनु भएको छ। आखिर यो राज्यले किन यो विषयमा गम्भीर बन्न सकिरहेको छैन? हेर्नुहोस् त, किन गम्भीर बन्न सकिरहेको छैन? र विशेष